लजाउने मान्छे होइन, कसैसँग नबोल्ने नयाँ। अनि म चाहिँ खासै यस्तो एउटा फोटो खिचेर भन्नुभएको थियो, खिच्ने चाहिँ चारवटा फोटो खिचेर जानुभयो। पहाडभन्दा अग्लो माया, सागरभन्दा गहिरो माया तिमीलाई। के देखेर रुख चल्यो, के देखेर झऱ्यो, के देखेर माया लाग्यो, के देखेर छोड्यो। हिलो पनि हेला नगर, हिलोमै फुल्छ कमल फुल, गरिब पनि हेला नगर, गरिबमै हुन्छ चोखो मन। सालमा सालको पात, सल्यारीमा खोटो, सम्झना आए हेर्ने हुन्छ, पठाइदिनु फोटो। यिनी। हाई गाइज, नमस्ते सबैजनालाई, welcome back है मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म छु मेरो रुममै। अनि अहिले चाहिँ म एकछिन एउटा थोरै भए पनि भिडियो बनाइदिउँ भन्ने कुरा। अनि अस्ति म चाहिँ 3 डेज वर्कसप ल्याएको थिएँ नि त, शारदा प्रोडक्सनले गरेको, जुन के एजुकेसन कन्सल्टेन्सीमा भइरहेको थियो, कुन चाहिँ थोर हो कि के थियो त्यो एजुकेसनल त्यो कन्सल्टेन्सीमा भइरहेको 3 दिनको वर्कसप लिएको थिएँ। अनि 3 दिनको वर्कसपमा मैले अरू दिन त केही भएन त्यस्तो, नर्मलै त्यो जुन बुकहरू, अब भोइसलाई कसरी कन्ट्रोल गर्ने, माइकहरू कसरी युज गर्ने, अनि अगाडि गएर कसरी बोल्ने, अडियन्ससित कसरी इन्टरेक्सन गर्ने, हरेक चिजहरू हुन्छ नि त, त्यो चिजहरू पढियो। पढेर 3 दिनमा त के सकिन्थ्यो र? तर पनि गाइज मलाई चित्तै बुझेन। किन चित्त बुझेन भने जब लास्ट डे 3 डेज कम्प्लिट भइसकेपछि लास्ट डे हिजो अस्ति थियो नि त, अनि त्यो दिन चाहिँ सरले के भन्नुभएको थियो भने 5 मिनट अगाडि गएर बोल्नु छ, जे बोले नि हुन्छ, म कुनै टपिक दिन्न, अनि आफैलाई जो बोल्न मन लाग्छ, जो तपाईँलाई इजी हुन्छ त्यो कन्टेन्ट या टपिक ल्याएर आउनु, अनि अगाडि गएर मस्तसँग त्यसमा कनेक्ट भएर आफूले प्रिपेयर गरेको, तयारी गरेको त्यसमा कनेक्ट भएर जे बोल्दा नि हुन्छ भन्नुभएको थियो। अनि सो गाइज मैले चाहिँ त्यस्तो तयारी त गरेको थिएन, तर पनि बिहान म सोचेको थिएँ नि त यहाँबाट जाने, आधा घन्टा 1 घन्टा लगाएर हिँड्दै गएँ म। त्यो हरेक चिजहरू यसरी बोल्छु, यसरी गर्छु, यो चिजहरू सबै योपट्टि जस्तो इन्ट्रोडक्सन भयो, इन्ट्रोडक्सन पछि योहरू योहरू गर्दै जान्छु भन्ने थियो। अनि सो गाइज त्यहाँ पनि गएँ, अनि सुरुवात पनि भयो। अनि त्यसपछि जब अगाडि मेरो पालो आयो, जस्ट नम्बर 1 2 3 4 5 6 नम्बर गरेर उ गर्दाखेरि 5 नम्बरमा परेँ म। म 5 नम्बरमै थिएँ, 5 नम्बर मेरो पऱ्यो सुरुमै। अनि त्यसपछि म अगाडि गएँ, अगाडि गएपछि मेरो इन्ट्रोडक्सन ठिकै भयो। त्यसपछि जुन मेन चिज थियो नि त मेरो प्रिपेयर यस्तो यस्तो बोल्छु भनेको, त्यो चिज चाहिँ सिद्धियो गाइज। अगाडि गएर यस्तो होपलेस भयो कि होइन, यस्तो ढुकढुकी पऱ्यो कि मैले जुन चिज प्रिपेयर गरेर गएको थिएँ त्यो चिजहरू बोल्नै सकिनँ क्या गाइज होइन। त्यही भएर मलाई त्यो कुरामा चाहिँ चित्तै बुझेन क्या, जस्तो कि क्लासदेखि होइन, टिचर अरूदेखि होइन क्या, म आफैले आफैदेखि चित्त नबुझेको। त्यही भएर मलाई चाहिँ त्यही चिजहरू जुन प्रिपेयर गरेको छु त्यो चिजहरू यहाँ देखाऊँ कि भन्ने कुरा हो। अनि क्यामेरा अगाडि त बोलिरहेको छु त, अनि त्यहाँ गएपछि किन बोल्न सकिनँ? सबै पाँच सातजना, आठ पाँच सातजना हुनुहुन्थ्यो होला स्टुडेन्ट साथीहरू, उहाँहरूको अगाडि त झन् बोल्नै सकिनँ। अनि त्यसपछि टिचर हुनुहुन्थ्यो एकजना हाम्रो sir, thank you so much होइन, त्यो जुन मजाको एउटा वर्कसप पनि जोइन गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। अनि सबैजना साथीहरू राम्रो राम्रो एकदमै घुलमिल हुने साथीहरू हुनुहुन्थ्यो। अनि एउटा फ्यामिली जुन एउटा वातावरण एकदम रमाइलो थियो नि त। तर पनि मैले जुन प्रिपेयर गरेको थिएँ त्यो चाहिँ अगाडि गएपछि सब खाएँ क्या, मैले सब खाइदिएँ होइन। त्यही भएर त्यो कुराले मलाई चित्तै बुझाएको थिएन गाइज। आज म त्यो 36 सेकेन्डको चाहिँ एउटा भिडियो छ, त्यही अस्तिको थोरै मेरो अगाडिको त्यो इन्ट्रोडक्सनको मात्रै भिडियो एकजना साथीले बनाइदिएको रहेछ। अनि त्यो भिडियो देखाउँछु पहिला, म पनि हेर्छु, मैले पनि हेरेको छैन। अनि त्यसपछि त गाइज मैले केही बोलिनँ, 2 मिनट अगाडि बसेँ होला, के भन्ने के गर्ने त्यही गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मेरो त्यो टाइम पनि गयो। त्यसपछि लास्टमा धन्यवाद पनि म निस्केँ गाइज। पहिला यो भिडियो हेर्नुहोस्, म पनि हेर्छु guys.
Okay, let's go.
अनि म चाहिँ पश्चिमको, म चाहिँ काठमाडौँमा बस्छु। अनि म चाहिँ खासै यस्तो उयोहरूमा खासै अगाडि आएर बोलेको पनि छैन अहिलेसम्म, यो चाहिँ मेरो फर्स्ट नै होला सायद। अनि त्यसपछि फर्स्टमा त म एकदमै लजाउने मान्छे होइन, कसैसँग नबोल्ने, नयाँ मान्छेसँग त्यति साह्रो घुलमिल पनि हुँदिनँ। त्यो भएर पनि आज त्यो अगाडि आएर बोल्न त झन् एकदमै टाढाको कुरा होइन। अनि म चाहिँ खासै त्यस्तो तयारी त छैन, तर पनि मेरो चाहिँ ओके सो गाइज मैले चाहिँ यो भिडियो पनि हेरेँ, तपाईँहरू सबैजनाले पनि हेर्नुभयो होला, को कोले हेर्नुभयो कमेन्ट गर्नु होला। तर यसमा चाहिँ खासमा त्यस्तो इन्ट्रोडक्सन मात्रै रहेछ नि त। अनि त्यसपछि त्यस्तो तयारी भन्दा भन्दै सकियो होइन, त्यति मात्रै देखेँ। अनि त्यसपछिको मेरो वेटिङ गरेर भिडियो गराइदिएको भए झन् बवाल हुन्थ्यो गाइज। त्यसपछि त झन् पुरै ड्याम के, केही केही देखिनँ क्या मैले अगाडि। त्यसपछि झन् आत्तिन थाल्यो, झन् आत्तिन थाल्यो, झन् झन् नर्भस हुन थाल्यो, झन् झन् ढुकढुकी पर्न थाल्यो। त्यसपछि त धन्यवाद भाइ, केही भन्न सकिनँ। त्यही भएर गाइज म चाहिँ के सोचिरहेको छु भने त्यही अस्ति प्रिपेयर गरेको कुरालाई म क्यामेरा अगाडि बोल्न सक्छु होला त, ट्राई गर्छु भन्ने सोचिरहेको छु। त्यही भएर खासमा मैले भिडियो त्यसको लागि बनाएको, त्यही चिजलाई म नो कट होइन, एक टेकमै जुन अस्ति 5 मिनट भएको थियो, 5 मिनट बोल्न नसकौँला अहिले, त्यस्तो नबोले नि नर्मल्ली 3 या 4 मिनट त मेरो इन्ट्रोडक्सनमै उस्तै परि 1 मिनट जान्छ होला, अनि 30 सेकेन्ड 35 सेकेन्ड त जान्छ। त्यसपछि म त्यो जुन तयारी गरेको चिजहरू बोल्छु। अनि जसको लागि चाहिँ आज तपाईँहरू हुनुहुन्छ मेरो अडियन्स भने नि, मेरो टिचर भने नि, मेरो जो जसले हेर्ने हुनुहुन्छ होइन, अनि त्यहीले नै जज गर्नुहुन्छ, जज भने नि, अडियन्स भने नि, जो भने पनि तपाईँहरू गाइज। अनि म चाहिँ के गर्छु भने यसमा स्ट्यान्डमा, यो स्ट्यान्डमा चाहिँ मोबाइल स्ट्यान्डमा राख्छु, अनि यहाँ यता चाहिँ फर्काएर यो स्ट्यान्डमा म मोबाइल राखेर, यो स्ट्यान्डमा राखेर अनि यता फर्काएर म चाहिँ बोल्छु। म यहाँ यसमा उभिएर नै बोल्छु, यहाँतिरबाट यस्तो यत्रो ठुलो फ्रेममा राखेर अनि म जुन कुरा अस्ति प्रिपेयर गरेको थिएँ त्यही कुरा बोल्छु है। अनि मलाई थाहा छैन, म 4-5 मिनट यहाँ जति पनि बोल्न सक्छु तपाईँहरूलाई देखाउँछु guys. Let's see. Hi guys, नमस्ते सबैजनालाई। म हुँ किरणचन्द ठकुरी, मेरो घर चाहिँ रुकुम पश्चिम। हाल म केही समय काठमाडौँतिरै बस्छु। अनि आज खासै तयार त थिएन, 3 डेजको जुन यो पब्लिक स्पिकिङ वर्कसप लियो जुन शारदा प्रोडक्सनले गरेको थियो, thank you so much यो गर्नुभएको छ। यहाँ म केही समय भए पनि अगाडि आएर बोल्न पाएको छु। अनि सो गाइज, आज त्यस्तो तयार त छैन, तर पनि मैले रुमदेखि यहाँसम्मको यात्रा पहिला सुनाउँछु। अनि म चाहिँ रुममा बिहान उठेँ, ब्रस गरेँ, मुख धोएँ, अनि त्यसपछि म त्यहाँबाट निस्केँ। अनि निस्केपछि म त्यहाँबाट सर एकपल्ट कमल पोखरी आएँ। कमल पोखरी आएर बिहान तातो तातो घाम लागेको थियो, एकछिन घाम तापेर बसेँ, किनकि टाइमभन्दा म क्लासको टाइमभन्दा थोरै अगाडि पुगिसकेको थिएँ। अनि त्यसैले म चाहिँ कमल पोखरीमा बसिरहेको थिएँ। त्यहाँ जुन क्रिकेट खेलेको ब्याटिङ हेरेँ, बलिङ हेरेँ, अनि त्यहाँ वरपर बसेको मान्छेहरूलाई हेरेँ, मान्छेहरूको कुरा सुनेँ, एकछिन बसेँ। अनि त्यसपछि सुरु हुन्छ मेरो यात्रा गाइस। अनि त्यहाँ आएर एकछिन बसेपछि म उभिरहेको थिएँ घाम तापेर यस्तो गरेर यसो कमल पोखरीतिर हेरेर उभिरहेको थिएँ। अनि एकजना दिदी आउनुभयो होइन। दिदी आएर के भन्नुभयो भने, उताबाट आएको त देखाएको थिएँ मैले, खासै त्यति याद गरेको थिएन। अनि दिदीले के भन्नुभयो भने, भाइ एउटा फोटो खिचिदिनु न भन्नुभयो। ओके ठिक छ, हुन्छ फोटो खिचिदिन्छु भनेर भने मैले। अनि दिदीले मलाई क्यामेरा खोलेर उहाँको मोबाइल चाहिँ मेरो हातमा राखिदिनु भयो। अनि मैले सोचेको थिएँ कि माथिपट्टि नै बसेर खिच्नुहुन्छ होला भनेर म यस्तो गरेर बसेको, दिदी तल जानुभयो कमल पोखरीको छेउमा जुन सिटीमा जानुभयो। अनि म पनि तल गएँ, एउटा फोटो भन्नुभएको थियो नि त, ल ठिक छ। अनि मैले फोटो खिच्नलाई तयारी भएर गएँ। अनि त्यसपछि के भयो भने उहाँले पहिला यत्तिकै उभिनु भयो, एउटा फोटो खिच्दै बस्नुभयो, अर्को फोटो खिच्दै, अनि फेरि उभिनु भयो, फेरि हाफ फोटो खिच्दै, अनि त्यसपछि फेरि कि यस्तो गर्नुभयो, फेरि एउटा फोटो खिच्दै। भन्नु त एउटा फोटो भन्नुभएको थियो, तर चारवटा फोटो खिच्दै गाइस मेरो रमाइलो भयो क्या फेरि त्यहाँ। अनि त्यसपछि मेरो दिमागमा कि एकछिनपछि दिदी चाहिँ thank you so much दाइ, यहाँ पछाडि कस्तो राम्रो रहेछ, त्यही भएर फोटो खिचौँ भनेर भन्नुभयो। अनि त्यो पनि ठिकै हो। अनि त्यसपछि दिदी जानुभयो, म एकछिन सोचेँ, अनि मेरो दिमागमा के आयो भने एउटा फोटो खिचिदिनु न भन्नुभएको थियो, त्यही कुरा आएर मलाई भित्रैदेखि आँसु उठ्यो क्या। भन्नु चाहिँ एउटा फोटो भनेर भन्नुभएको थियो, खिच्ने चाहिँ चारवटा फोटो खिचेर जानुभयो। अनि त्यसपछि मेरो टाइम यहाँ क्लासको टाइम भयो। त्यसपछि म ब्याक टु क्लास, यहाँ क्लास आएँ। क्लास आइसकेपछि एकजना दुईजना बोल्नुभयो। त्यसपछि फेरि नम्बरको काउन्टिङ गर्दा मेरो नम्बर पऱ्यो, म 5 नम्बरमा बसेको थिएँ, 5 नम्बरै मेरो पऱ्यो। त्यत्रो 10वटा नम्बरमा 5 नम्बर मेरो पऱ्यो। ल फक ड्याम, अब के गर्ने, यहाँ अगाडि आएँ, त्यही हो, म अब अहिले बोलिरहेको छु। अब नर्भस भएँ होइन, नर्भस सबै हुन्छ, खुट्टा कामिरहेछ। अनि अगाडि आएर बोल्दा अब माइक साइक त छैन, तर पनि यत्रै ठुलो एकदमै भोइसले नै उता पुर्याउनु पर्ने छ। ठिक छ, अब म चाहिँ आज सुनाउन गइरहेको छु म र मेरो बालापन। जस्तो मेरो बालापन चाहिँ एकदमै पहाडी इलाका, अलिकति पहिला त्यस्तो लाइन, अहिले पनि लाइन त छैन, लाइन नभएको, अनि त्यसपछि रोड भर्खर भर्खर गएको छ, रोड त्यति राम्रो छैन, पहाडी इलाका भयो, त्यसमा पनि पहाडतिर उफ्रिँदै घुम्दै गरेको मान्छे। अनि त्यस्तो अब बाल्यकाल भनेपछि फेरि टपिकै बाल्यकाल छ, हामी जाऊँ स्कुलतिर होइन। स्कुलमा मेरो लभ स्टोरीको कुरा सुनाउँछु। लभ स्टोरी त्यतिखेर खासै त थिएन होइन, लभ स्टोरी भने त्यो लभ सब यताउता पनि त्यस्तो कुराहरू चाहिँ खासै याद पनि थिएन। अनि त्यसमा पनि म एकदमै लजाउने, कसैसँग नबोल्ने मान्छे। अनि हाम्रो स्कुलमा कस्तो लभ हुन्थ्यो भने, लभको कुरा गर्दाखेरि लभ त छैन त्यस्तो साह्रै लभ भयो सुनाउँथ्यो होला, तर लभ स्टोरीको केही पार्ट चाहिँ छ है, जुन हाम्रो टाइममा त मैले त एसएलसी दिएको, अनि चिठी लेख्ने टाइम थियो क्या, चिठी लेख्ने, अनि साथीले साथीको साथीलाई भन्ने, ल त्यो उसलाई दिएन, ल त पुऱ्याइदिएन, अनि उसको चिठी फेरि ल्याएर मलाई दिने, अनि हामी बसेर पढ्ने, फेरि त्यसको रिप्लाई दिने थियो क्या। अनि त्यसपछि म चाहिँ तपाईँलाई मेरो चिठी लेख्ने अर्थात् लभ लेटर लेख्ने त्यो एउटा डेमो देखाइन्छ होइन। माथि चाहिँ डेट भयो साइडतिर, डेट त जुन चिठीमा पनि हुन्छ होइन, सबैलाई थाहा नै छ। त्यसपछि तल सुरुवात गर्न थाल्यौँ होइन। सुरुवात कसरी गरिन्थ्यो थाहा? जस्तो लभ लेटर लेख्दाखेरि सुरुवात कसरी गरिन्थ्यो भने एकदम रमाइलो छ कि, जस्तो कि पहाडभन्दा अग्लो माया, सागरभन्दा गहिरो माया तिमीलाई, अनि माया तिमीलाई मेरो प्रिय प्यारी, त्यस्तो त्यस्तो टाइपको हुन्थ्यो। अनि त्यसपछि जब तल आउँथ्यो टक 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 टक, त्यो अब म तिमीलाई मन पराउँछु यस्तो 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 हरेक चिजहरू राखेर टक्क गरिन्थ्यो। अनि तब लास्टमा आउँथ्यो होइन। अनि लास्टमा आएर के गर्थ्यो थाहा? उही तिमीलाई माया गर्ने, प्राणभन्दा प्यारो माया गर्ने, आफूभन्दा धेरै माया गर्ने उही तिम्रो मान्छे। जस्तो मेरो किरण छ भने किरण चन्द अभागी कान्छा। अनि त्यतिखेर फेरि निकनेमको कुरा ल्याउँ होइन, जस्तो मेरो नाम भयो किरण चन्द होइन, किरण चन्दको पछाडि के ल्याउँथ्यो? निकनेम लाउँथ्यो, किरण चन्द ठकुरी। जस्तो त्यसको पछाडि के आउँछ त? किरण चन्द, किरण, अब बिचमा हालिदिने फेरि किरण बाबु चन्द एन्जल, किरण बाबु चन्द अन्जान ठकुरी, किरण चन्द पागल प्रेमी घायल। ओ my God, त्यो त झन् खतरा छ, यो त झन् एकदमै रमाइलो। अनि त्यसपछि हामी स्कुल पनि नर्मली आधा घन्टा 45 मिनट हिँडेर जानु पर्थ्यो, माथिबाट तल झर्नु पर्थ्यो नि त। अनि ट्युसन पढ्नु छ भने त 5 बजी उठेर हिँड्नु पर्थ्यो। अनि एकैपटक साँझमा आउँथ्यो घर। अनि स्कुल पनि बबाल तगडा रमाइलो हुन्थ्यो क्या। अनि हुन्छ नि त, जस्तो कि स्कुलमा गयो अनि एकदमै स्कुलमा चाहिँ के हुन्थ्यो भने हाम्रो टिचरहरू पनि एकदमै बाठो थियो क्या। हाम्रो त्यो जुन हाजिरी गर्छ नि, को आयो को आएन एटेन्डेन्स गर्छ नि, त्यो चाहिँ कस्तो हुन्थ्यो भने अनि स्टुडेन्ट चाहिँ बाठो हुने, बिहानमा लाइनमा गरिदिन्थ्यो कहिले, अनि यो कक्षा कोठामा लाइन लाग्न आउँदैन थियो, त्यो भएर लाइनमा गरिदिने, कहिले साँझ 4 बजी लास्ट विषयमा गरिदिने, एकदमै उ हुन्थ्यो क्या। अनि हामी चाहिँ हाजिरी गरेपछि पढ्ने सर्ने होइन, झ्यालबाट निस्केर हिँडिदिन्थ्यो। अनि पौडी खेल्नलाई खोला ऊ तल खोला 1.5 घन्टा लाग्थ्यो, 1.5 घन्टा ए चिप्लेटी खेलेर यो पछाडिको भाग छ नि, सबै पछाडिको भाग प्वाल परेको हुन्थ्यो, चिप्लेटी खेल्दै तल जान्थ्यो। अनि त्यहाँ पौडी खेलेर साँझ 6 बजीतिर घरमा आउँथ्यो। घरमा मम्मीहरूले गाली गर्नुहुन्थ्यो। अनि त्यसपछि फेरि खतरा, त्यहाँ एउटा खतरा चिज छ क्या, घरमा त आउँथ्यो नपढेर, त्यो पनि साँझमा आउने, त्यो पनि गाली खाएर, अनि घरमा खाना हुँदैन थियो क्या, अनि भोक लागेर आउँथ्यो। के गर्छ, खाना त हुँदैन थियो। अनि खाना नभएपछि के गर्थ्यो भने अब आयो भाँडाकुँडाहरू हेऱ्यो, सबै चिजहरू हेऱ्यो, अब खाना छैन, ल झन् रिस उठ्थ्यो क्या। मम्मीहरूले त गाली, यसै मम्मीहरूलाई रिस उठेर गाली गर्नुभएको छ, अनि झन् आफूलाई पनि रिस उठ्यो। अनि मम्मीहरू गाली गर्दै बाहिर त केही काम गर्नुहुन्थ्यो, भित्र आउने भाँडाहरू ट्याक्क निकाल्ने, हेर्ने छैन, यता हेऱ्यो छैन, यहाँ हेऱ्यो छैन, झन् रिस उठ्थ्यो, ए भाँडा ड्याङ्गा डुङ्गा फालिदिन्थ्यो होइन। कतिजनाले गर्नुभयो बचपनमा, जसले पनि गरे हुन्छ, तर तपाईँहरूले बिर्सिनु भयो होला, याद नगर्नु भयो होला, याद गर्नु। सानो सानो चिजहरू, यस्तो रमाइलो चिजहरू छ बचपनको। ए भाँडाकुँडा फालिदिन्थ्यो, अनि मम्मीहरूले पिट्थ्यो क्या, गाली गर्नुहुन्थ्यो, चालै नगरेर निस्केर फेरि खेल्न जान्थ्यो। अनि अर्को कुरा भनेको चाहिँ मेरो हजुर मम्मीसँग छ होइन। मेरो फ्यामिली चाहिँ सानो फ्यामिली, मेरो पछाडि भाइ बहिनीहरू छ, हामी टोटल भाइ बहिनी चाहिँ 4जना। अनि मेरो मम्मी ड्याडी अनि मेरो हजुर मम्मी हुनुहुन्छ, बुढी हजुर मम्मी हुनुहुन्छ। हजुर मम्मी लास्टै माया गर्नुहुन्छ। मम्मी ड्याडी पनि बुढेसकाल लाग्न थाल्यो, उहाँहरू पनि एकदमै एकदमै गाउँमा हुन्छ नि काम गर्नुहुन्छ। त्यही मम्मीहरूको बाबाहरूको जुन जिन्दगी हेरेर चाहिँ मलाई चाहिँ मोटिभेसन हुन्छ। उहाँले त अहिले बुढेसकालसम्म काम गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, अनि हामीले किन गर्न सक्दैनौँ? हाम्रो त झन् भर्खर लाइफ सुरु हुँदैछ, भर्खर सुरु हुँदैछ, हामीले गर्न सक्दैनौँ? सक्छौँ नि। त्यही भएर गाइस, म कहाँ थिएँ? हजुर मम्मीकोमा। हजुर मम्मीको चाहिँ म दसैँ तिहारमा गएर सोध्छु क्या, हजुर मम्मी चाहिँ एकदमै कान अलिक कम सुन्नुहुन्छ, बुढी भइसक्नु भयो नि त। अनि हजुर मम्मीलाई सोध्नु, हजुर मम्मी, अनि त्यो बच्चा बेलामा मैले हजुरलाई ढुङ्गा लिएर यो तल घरको वरिपरि, यो तल यहाँनिर आरुको बोट थियो, त्यो आरुको बोटतिर हुँदै केराबारी उता बारीतिर कमरतिर लखर्थेँ। त्यतिखेर लाग्दैन कस्तो, त्यतिखेर अहिले सम्झिँदा कस्तो लाग्छ हजुरआमा भनेर सोध्थेँ कि, अनि हाँस्दै हुनुहुन्थ्यो। तातो मान्छे फटा, बच्चा बेलामा त एकदमै एक ढेउरे हुन्छ नि, एकदमै जिद्दी खालको होस् भनेर भन्नुहुन्थ्यो क्या। अनि अहिले पनि म हजुर मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ। अनि किनकि अब म दसैँ तिहारमा घर जान्छु, अनि जम्मा दसैँ तिहार, दसैँमा जाँदिनँ, तिहारमा एकपटक जान्छु, वर्षमा एकपटक, अहिले काठमाडौँ बसेकोदेखि। अनि त्यहाँ गएको बेलामा ए पाहुना 2-4 दिनको पाहुना के काम गराउने भन्नुहुन्छ हजुरआमाले, तर पनि घरको काम त म सबै गर्छु नै है। अनि अर्को कुरा भनेको चाहिँ हजुर मम्मीले जहिले पनि क्या अब हामी त यहाँ जब सब गरिरह, यहाँ हामीलाई पुग्ने छ, हजुरआमा मेरो तिनीहरू त पैसा अब भत्ता सत्ता हुने हो, त्यस्तो गाउँमा त्यो कुखुरा भालेहरू अब त्योहरू खसी बाख्राहरू बेच्यो भने त आउने हो, नत्र कहाँबाट आउँछ पैसा, न जब छ न सब, आफ्नै घरको कामहरू गर्नुहुन्छ। अनि त्यही मकै सकै बेच्यो भने यताउता भयो भने आउने हो। अनि अर्को कुरा भनेको चाहिँ हजुर मम्मीले चाहिँ जब म काठमाडौँ फर्किन्छु नि त तिहारमा गएर, अनि त्यसपछि चाहिँ जहिले के अब 1000 रुपियाँ 500 रुपियाँ जति छ निकाल्यो, ल बाटो खर्च खाइस्, अब धेरै पैसा त छैन, अब जहिले के अब छ मसँग छ हजुरआमा पर्दैन, यहीँ हजुरलाई पैसा यहाँ कहाँबाट आउँछ, केही गर्नुहोस् यहीँ गर्नुहोस् भन्दाखेरि पनि होइन, लिनै पर्ने क्या, लौ न लिनै पर्छ, बाटोमा खाजा खाइस्, अब उता गएर पढ्ने मान्छे उता कहाँबाट पैसा आउँछ, काम गऱ्यो भने थोरै आउँछ, पुग्दैन भन्नु त लास्टै माया गर्नुहुन्छ। तर पनि त्यो कुराहरूले गर्दा चाहिँ अझ धेरै जुन हुन्छ नि आफूलाई इनर्जी मिल्छ क्या, पावर मिल्छ, जुन केही गर्नु सकेको छैन तर पनि बाबुआमाको लागि, तर पनि एउटा आशा त छ नि, म गर्न सक्छु, गरौँला नि, हजुर मम्मी जस्तो बाबुआमाले त मिहिनेत गरिराख्नु भने मैले पनि मिहिनेत गरिरहेको छु नि त भन्ने कुराहरू हुन्छ होइन। त्यही हो गाइस। अनि धेरै कुराहरू छ बोल्नलाई चाहिँ होइन। अनि म चाहिँ 3 डेको वर्कसप लिएँ, वर्कसप लिएर thank you so much, यत्रो वर्कसप दिनुभयो। अनि शारदा प्रोडक्सनलाई चाहिँ एकदमै धन्यवाद दिन्छु। अनि अबको यसपछिको भनेको हाम्रो अडिसनको ऊ छ, अडिसनको पालो छ, अडिसनमा के कस्तो हुन्छ हेरौँला। अनि 5 मिनटभन्दा पनि कति मिनट भयो थाहा छैन, 5 मिनटको टाइम दिएको थियो, तर जति भए पनि मैले अहिलेलाई जुन बोल्नुपर्ने टाइम हो, बोल्नुपर्ने कुरा हो, त्यो चाहिँ सकिए जस्तो लाग्छ होइन। Thank you so much सबैजनालाई, जसले हेरिदिनु भयो सुनिदिनु भयो। प्लिज अब यो त भिडियो त्यही भएर कमेन्ट गरिदिनु होला कसरी बोलेँ मैले, यति यति कुरा नै बोल्न नसकेँ क्या त्यहाँ गएर अगाडि, होपलेस क्या। मेरो ढुकढुकी यसरी बढाएको थियो कि क्यामेरा अगाडि बोल्दा म यसरी बोल्न सक्छु, गर्न सक्दो रहेछु, तर मलाई त्यही ट्राई गर्नु थियो यहाँ, त्यही गरेँ मैले। अनि मेन कुरो भनेको चाहिँ त्यहाँ किन बोल्न सकिनँ, मलाई यति यति रिस उठेको थियो। त्यसपछि यता आएँ, सबैजनाले बोलेँ, तर यो होइन कि सबैजना खतरा थिए, तर सबैजना मेरो जस्तो नर्भस हुने यति धेरैजना थिए जुन दुई चार शब्द बोले अनि बोल्दा बोल्दै अडिए, त्यो कुराले हुन्छ नि त, ओ सबैजना उस्तै रहेछ। किनकि यस्तो भएर पनि होला, फर्स्ट टाइम थियो जुन सबैजनाको अगाडि बोल्ने, त्यसरी बोलेको छैन नि त म, त्यो भएर पनि होला। जस्तो कोठामा त बोल्न सक्छु, क्यामेराको अगाडि बोल्न सक्छु, जस्तो कि मैले दुई चारजनाको अगाडि बोल्न सकिनँ भने मैले त भ्लग गर्नु छ, मैले सोसियल मिडियातिर गर्नु छ भने, मैले त बाहिर पब्लिकमा भिडियो बनाउनु छ, म पछि केही हरेक कुराहरू आउला नि त, त्यसको लागि त प्रिपेयर त हुनु पऱ्यो, त्यसको लागि तयार त हुनु पऱ्यो। त्यही भएर मैले त्यो कुराहरू माइन्डमा आइरहेको थियो होइन। मलाई यो यहाँ क्लासकोहरू त चित्त बुझेन, मैले आफैले आफैलाई चित्त बुझेन। मैले यही चिजहरू जुन प्रिपेयर गरिरहेको छु, यो चिजहरू क्यामेरामा देखाउन सक्छु होला, म रुममा त गर्न सक्छु होला भन्ने थियो। I can do it, गरेँ मैले। Thank you so much होइन। आफैले आफैलाई भन्छु म, किनकि यति गर्नु पनि मेरो लागि हो यहाँ टपको कुरा हो गाइस। अनि अब एउटा म तपाईँलाई सायरी सुनाउँछु होइन। सायरीको त्यो पनि सोचेको थिएँ मैले, तर अहिले कुरा गर्दै कुरा गर्दै धेरै कुरा भयो जस्तो भएर रोकेँ। अनि एउटा हामी 11-12को इक्जाम दिएर नगरपालिकाबाट घर आउनुपर्ने, घर 4-5 बजीतिर बाटो लागेको थियो, इक्जाम सिद्धिएर लास्ट इक्जाम थियो। 4-5 बजी खाजासाजा खाएर उकालो चढेको थियो। 2-3 घन्टा हिँडेर माथि पहाड काटेर पुरै तल फेरि झरेर अर्को गाउँ चाहिँ पहाड ओरेर चाहिँ हाम्रो घर थियो, घरहरू थियो होइन। त्यहाँ जानलाई हामी तयारीमा थियो। अनि पुलिसहरू अनि दाइ दुई तिनजना सरहरू अनि एकजना म्याम हुनुहुन्थ्यो। अनि के के कुरा आउँदै कुरा गर्दै बाटोमा जानुभयो, गइराख्नु भएको थियो। त्यतिखेर चाहिँ हामी झ्याप्प भेटेर हामी क्रस भएको थियो। उहाँले के भन्नुभयो थाहा, लभको बारेमा कुरा भएको जस्तो लाग्यो होइन, कसैले माया गरेन, त्यसले छोड्यो, यस्तो यस्तो भयो भन्ने यस्तो कुराहरू तिनीहरू आफ्नो आफ्नो कुरा गर्दै हिँडिरहेको थिए। अनि उहाँले के भन्नुभयो भने, त्यहाँ सल्लाहकार नै सल्लाहकार थियो अनि सालघार नै सालघार थियो। उहाँले के भन्नुभयो भने, के देखेर रुखो चढ्यो, के देखेर झऱ्यो, के देखेर माया लाग्यो, के देखेर छोयो भने क्या। सबजना वा दिदी वा वा भनेर केटा सब, फेरि भर्खरको हामीहरू केटाहरू सबै हल्ला गर्ने, ओ दिदी हो thank you भाइ thank you भन्दै हुन्थ्यो त्यो उहाँहरूले पनि। अनि अहिले पनि याद छ कि मलाई। अनि त्यतिखेर केटाहरू के के फेरि सबै सायरी सायरी होइन, यस्तो बवाल दिने नि त्यतिखेर, लेख्ने पनि खतरा लेख्ने केटाहरू, डायरी लेख्ने। अनि त्यतिखेर एकजनाले भन्छ के अरे, एउटा याद छ क्या मलाई पनि, अहिले पनि याद छ। जस्तो कि हिलोमै फुल्छ, हिलो भनी हेला नगर हिलोमै फुल्छ कमल फुल, हिलो भनी हेला नगर हिलोमै फुल्छ कमल फुल, गरिब भनी हेला नगर गरिबमै हुन्छ चोखो मन, यो भनेको थियो कि एकजना साथीले, त्यो मलाई पनि याद छ। अनि त्यसपछि अर्को के थियो भने, सालगारीमा सालको पात, सल्यारीमा फोटो, सम्झना आए हेर्ने हुन्छ पठाइदिनु फोटो। यिनी यस्तो यस्तो चिजहरू थियो, यस्तो दामी दामी थियो गाइस। तर बचपनमा हाम्रो बितेको समय हेर्ने हो भने यस्तो रमाइलो रमाइलो कुराहरू छ, रमाइलो रमाइलो चिजहरू छ, हामी सबैजनाले बिर्सेको, बिर्सिन्छ पनि, बिर्सेको त्यति याद गर्ने टाइम नभएर पनि होला, कता कता सबै चिजहरूले गर्दा। त्यही हो guys, thank you so much जो जसले हेर्नुभयो। कमेन्ट गरिदिनु होला, प्लिज कमेन्ट गरिदिनु होला। मैले 3 डेको 3 दिनको वर्कसपमा यति कुरा बोल्न सकेको थिएन, त्यही चिजलाई ल्याएर मैले यहाँ बोल्न पाएँ। Thank you so much, good to see you next video guys, bye bye, take care.
हिँडिरहेको छु म यहाँ नयाँ सोच लिई, केही गर्ने आश ज्ञानको खोजी।